अब कोही पनि रेफर केस लिएर आउँछ, इमिडिएटली त्यही बेलुका 50,000को चेक दिनु, 50,000 गोजीको खर्च है, एक्स्ट्रा खर्च है, कन्टिन्जेन्सी, त्यो मेडिकल खर्च होइन, कन्टिन्जेन्सी। दुईटा टिकट दिनु, 2 टिकट, फ्लाइट टिकट है। दिल्ली जानेसम्म दुईटा टिकट काटिदिइहाल्नु, हैदराबाद जान्छ दुईटा टिकट काटिहाल्नु, अनि भेलोर जान्छ दुईटा टिकट काटिदिने, अनि तपाईँ कलकत्ता जान्छ दुईटा टिकट काटिदिने, 50,000 चेक दिने हो उसलाई बकाइदामा चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमबाट, अनि दुईटा टिकट हामी दिन्छौँ। गएपछि दुईटा टिकट पाइहाल्यो बिमारी अनि उसको एसिस्टेन्ट है। अनि 50,000 गोजी खर्च भयो, तल हामी फोन गरिदिन्छौँ, यहीँबाट फोन हुन्छ, फलाना फलाना बिमारी आउँदैछ। दिल्लीमा हो भने तपाईँलाई एम्बुलेन्स लिनु आइहाल्छ। दिल्लीमा हामीले बन्दोबस्त गरेको बिमारीलाई एयरपोर्टमा एम्बुलेन्स लिनु आउँदैछ अहिले है। त्यहाँदेखि सिक्किम हाउस डिकेके भवनमा बस्यो, त्यहाँदेखि जब उहाँहरूको ट्रिटमेन्ट सुरु हुन्छ त्यहाँपछि हामी अस्पतालमा हामी फन्ड पठाइदिन्छौँ, हामी उहाँहरूको ट्रिटमेन्टको खर्च पठाइदिन्छौँ।
र हिजोअस्ति मुख्यमन्त्री महोदयले भाषणमा भन्ने गर्नुहुँदै थियो चिन्तन भवनमा कि हामीले बिमारी जो बाहिर जाँदैछ, बिमारी रेफर हुने बित्तिकै बेलुका 50,000 रुपियाँ पैसा दिन्छौँ, दुईटा टिकट दिन्छौँ, अनि उहाँहरू गएर ट्रिटमेन्ट गरेपछि त हामी ठ्याक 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 पैसा त हामी मिलाइदिइहाल्छौँ, हगि उहाँहरूले पैसा पाइहाल्छ तुरुन्तै, ट्रिटमेन्ट गर्नु जानु पर्यो, त्यहाँ ट्रिटमेन्ट गरेको पैसा पाइहाल्छ भनेर भन्दै थियो। अनि म सिक्किमे नागरिकलाई वचन दिन यो जानकारी गराउन चाहन्छु, उहाँले भने जस्तो ठ्याक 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 पैसाको आधारमा तपाईँहरू चाहिँ सिक्किम सरकारले बनाएको रेफरलमा गयो भने चाहिँ आपतमा पर्छ, फस्छ। किनभने चाहिँ सरकारले हस्पिटलको पेमेन्ट गर्नु नसकेर चाहिँ कुनै पनि हस्पिटलले चाहिँ सिक्किम सरकारको पैसा कागजलाई मान्य लिँदैन, मानेको छैन, उहाँले फर्काइदिन्छ। त्यति बेला तपाईँले आफ्नै खर्च गरेर चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ र सरकारले भन्छ पछाडि रिइम्बर्समेन्ट गरिदिन्छ, पछाडि पैसा दिने, ठ्याक ठ्याक उहाँले भनेको जस्तो। तर तपाईँलाई अब यो सरकारले यसरी ठ्याक ठ्याक दिनु सक्ने हो भने त यो अस्ति हामीले आरटिआई गरेर निकालेको, अस्ति पनि मैले भनेको छु, हेर्नुहोस् मान्छेले पैसा नपाएको लिस्ट त कति छ कति छ, हजारौँ मान्छेले चाहिँ ट्रिटमेन्ट गरिसकेर पैसा पाएको छैन, अहिलेसम्म सरकारले दिनु सकेको छैन। 2021-22 सालदेखिको पैसा मान्छेले पाएको छैन अहिलेसम्म। उहाँले भने जस्तो ठ्याक ठ्याक गयो, अघि तल ट्रिटमेन्ट त गर्यो, आएर चाहिँ ठ्याक्कै बिल पनि बुझायो, पैसा पाउनु छैन। अनि यसरी अघि झुट्टा कुराहरू गरेर आज अफिसरलाई गाली गर्ने कामहरू हाम्रो सरकारको पोलिसी किन इम्प्लिमेन्ट गर्दैन भनेर भन्छ। तर तपाईँको सरकारी विभागको ढिकोटीमा पैसै छैन, पैसा नभएपछि अफिसरले कहाँबाट पेमेन्ट गर्ने? अनि त्यहाँदेखि अफिसरले त सत्य कुरा बताउँछ, सत्य कुरा बताएर जनताले थाहा पाउँछ भने अफिसरलाई धम्काउने काम गर्दैछ। यसरी त पैसा त मान्छेको पाउनु कति छ कति छ। अनि यसरी चाहिँ सजिलोसँग पैसा पाउने भए त पुरानो पेमेन्टहरू सरकारले दिनु पर्यो नि त। उहाँहरूको बिमारी लग्यो, ट्रिटमेन्ट गर्यो, बाँकी खोज्यो, सुन बन्धक राखेर कसरी बारी बन्धक राखेर उहाँहरू चाहिँ ट्रिटमेन्ट गरेको छ भने आज 2021-22 सालदेखिको पैसा किन पाएको छैन आम जनताले? उहाँले भने जस्तो ठ्याक ठ्याक किन भएको छैन, कहाँ गडबड छ? त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरू भाषणमा सुन्न मजा आउँछ, ताली बजाउन मजा आउँछ, अफिसरलाई गाली गर्यो होइन, हाम्रो सरकारले त काम राम्रो गरेको रहेछ, अफिसरले पो गल्ती गर्दो रहेछ भने चाहिँ जनतामा लाग्न सक्छ। तर यथार्थ कुरा अर्कै हो।